र अन्य अतिथिज्यूहरू, अध्यक्ष तथा माननीय सदस्यज्यूहरू, विभिन्न पेसा सेवा क्षेत्रमा कार्य गर्नुहुने महानुभावहरू, यस कार्यक्रमको अवसरमा पाल्नुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी ज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथी एवं मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू र मैले सम्बोधनका क्रममा छुटे भुलेका मान्यजनहरू, आज यस पाथिभरा याङरब गाउँपालिका भित्र रहेका विद्यालयहरूमध्ये आधारभूत तहको वक्तृत्व कला प्रतियोगितामा म श्री कुम्भकर्ण आधारभूत विद्यालय तिरिङ्गे ओदिलेबाट आफ्ना धारणा राख्नु पाउँदा ज्यादै खुसी भएकी छु। वक्तृत्व कलाको शीर्षक रहेको छ वर्तमान संविधानमा शिक्षा र बाल अधिकार। शिक्षा शब्द शिक्षा धातुबाट बनेको हो। वैदिक साहित्यमा शिक्षा शब्दले दिनु भन्ने बुझाउँछ। जानेकोले नजानेको व्यक्तिलाई ज्ञान दिने कार्यलाई शिक्षा भनिन्छ। बालबालिकाहरूले शिक्षा प्राप्त गर्नु नैसर्गिक अधिकार हो। शिक्षाविद पेस्टालोजीले भनेका थिए, मानिसहरूको जन्मजात रूपमा प्राप्त शक्तिहरूको स्वाभाविक समान प्रगतिशील विकास नै शिक्षा हो। संविधान देशको मूल कानुन हो। निर्वाचित संविधान सभाद्वारा 2072 असोज 3 गते जारी भएको संविधान, यो संविधान नेपालको सातौं संविधान हो। बाल अधिकार भनेको बालबालिकाको नैसर्गिक अधिकार हो। शिक्षा नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूचीमा रहेका छन्। यसमा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएका छन्, जसमध्ये धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। यसमा प्रत्येक बालबालिकालाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ। प्रत्येक बालबालिकालाई राज्यबाट आधारभूत शिक्षा सम्बन्धी शुल्क शिक्षा पाउने हक हुनेछ। अपाङ्गता भएका, आर्थिक रूपले विपन्न भएका नागरिकलाई कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, अपाङ्ग, स्वर वा बोली नआउने जस्ता अपाङ्गता भएका बालबालिकालाई कानुन बमोजिम साङ्केतिक भाषाको निःशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालभित्र रहेका प्रत्येक समुदायलाई आफ्नै मातृभाषा कानुन बमोजिम शिक्षा पाउने विद्यालय, सङ्घ संस्था खोल्ने वा सञ्चालन गर्ने हक हुनेछ। यसरी नेपालको वर्तमान संविधानमा प्रत्येक नागरिकलाई समान रूपमा प्राप्त गर्ने हक व्यवस्था गरिएको छ। नेपालको इतिहासमा पहिलोपटक सभाद्वारा हामीले नै निर्वाचित गरेका जनप्रतिनिधिले बनाएका संविधान विक्रमसम्म 2072 असोज 3 गते जारी भयो। यस संविधानमा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसमध्ये एउटा मौलिक हक बालबालिकाको हक सम्बन्धी रहेको छ। बालबालिकाको हक धारा 11 को उपधारा 4 बमोजिम देशभित्र फेला परेका आमा बुबाका ठेगान नभएका बालबालिकालाई कानुन बमोजिम निःशुल्क शिक्षा वा पालन पोषणको व्यवस्था गरिएको छ। त्यसै गरी धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ। यसमा बालबालिकाको आफ्नै पहिचान, नामकरण र जन्म दर्ताको हक हुनेछ। बालबालिकालाई परिवार तथा राज्यबाट पालन पोषण, उचित शिक्षा, मनोरञ्जन, खेलकुद, उपयुक्त पोषण वा सर्वाङ्गीण विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक विकासको हक हुनेछ। बालबालिकालाई खनिज, कल कारखाना जस्ता जोखिमपूर्ण काममा लगाउन पाइने छैन। बालबालिकाको बालविवाह, गैर कानुनी ओसार पोसार तथा बन्धक राख्न पाइने छैन। बालबालिकालाई सेना, प्रहरी, सशस्त्रको समुदायमा भर्ना गर्न पाइने छैन। सांस्कृतिक वा धार्मिक प्रचलनको नाममा दुर्व्यवहार, उपेक्षा, शारीरिक र मानसिक शोषण गर्न पाइने छैन। अपाङ्गता असहाय भएका बालबालिकालाई संरक्षण तथा सुविधाको प्रदान गर्नुपर्दछ। यसरी बालबालिकाको हक मौलिक हकको रूपमा व्यवस्था गरिएको 2075मा यसरी पूरकको हक सम्बन्धी बालबालिकाको हक ऐन 2075 आएको छ। यस ऐनमा बालबालिकाले सम्मानपूर्वक जीवनयापन गर्न पाउनु, उपभोक्ताको अधिकार, भेदभाव विरुद्धको अधिकार, आमा बुवासँग भेट्न वा बस्न पाउने अधिकार, पढ्न पाउने अधिकार, खेलकुद मनोरञ्जन गर्न पाउने अधिकार र बालबालिका अपाङ्गता भएका बालबालिकाको विशेष अधिकारको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072मा कार्यान्वयनका थुप्रै ऐनहरू आउन बाँकी भए तापनि, थुप्रै ऐनहरू आए तापनि अहिले बालबालिकाको हक सम्बन्धी ऐन 2075 पूर्ण रूपमा आइसकेको छ।
यो राम्रै कोचिङ गरेको रहेछ, यतिको ठिकै हो।
पूर्ण रूपमा कानुन आए तापनि
को सरले तपाईँलाई गाइड गर्नुभयो?
को मैले नै लेसन दिएको अनि मैले नभ्याएर अरूले पनि गरेको।
अहिले मेरा उमेरका थुप्रै बालबालिकाहरू शिक्षा, पोषण, मनोरञ्जन, खेलकुदबाट वञ्चित भएका छन्। अहिले म यहाँ आएर मेरा कुराहरू राख्न पाइरहेकी छु, तर मेरा उमेरका थुप्रै बालबालिकाहरू शोषणमा परेका हुन सक्छन्। एउटी विद्यार्थी छात्रा शिक्षकको खोल ओढेर अपराधीद्वारा शोषणमा परेको थुप्रै समाचारहरू सुन्न पाइन्छ। हाम्रै वरपर पनि यस्ता घटनाहरू घटिरहेका हुन सक्छन्। यस्ता घटनाहरूलाई तत्काल उद्धार गर्नका लागि म सनक विद्यार्थी, तपाईँहरू गुरुवर्ग र हामी सबैको कर्तव्य हो। अहिले थुप्रै बालबालिकाको मजदुरको रूपमा लुकी छिपी काम गराइरहेको पाइन्छ। उनीहरूले उन्मुक्ति पाई शिक्षाको पहुँचको हकसम्म अझैसम्म पुग्न सकेका छैनन्। अन्त्यमा देशमा बाल शोषण, मानव बेचबिखन जस्ता घटनाहरू घटिरहेका छन्। निर्मला हत्याकाण्ड जस्तो जघन्य अपराधीहरूको घटनामा अझै पनि कमी आउन सकेको छैन। त्यसैले संविधानको कार्यान्वयनको पाटोलाई सरल बनाउनु पर्ने देखिन्छ। नेपालको संविधान 2072मा को भाग 3 धारा 16देखि 47सम्म रहेका मौलिक हकहरू र संविधानका अन्य हकहरूलाई संरक्षण गर्न हामी सबै नागरिकको कर्तव्य र दायित्व निर्वाह गर्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।